हामी मन्दिर जाँदैछौँ अनि उताबाट आउनु लाग्नु भएको दिदी, बुवा, भाइ, फुपू, मम्मी, दिदी। अब मन्दिर होइन, अनि फोटो खिचौँ त्यहाँ जाम।
दामी फोटो आउँछ होला।
सबैलाई हाई भन्नु, सबैलाई
नमस्ते सबैजना।
फोटो खिचौँ मन्दिर होइन गएर। अनि कापल
कहाँ हेर्नु,
कयल
तपाईँको गाउँतिर के भन्छ? कुमी गुन्नुला उठ्न छोरा।
ऊ यस्तो रोड रहेछ जाम।
हे चाहिँ बाबु हेर त बस आइदियो। हामी यही
ऊ
कहिले जान्छ त्यो छोरा उठ्यो, अब हुन्छ बबाल।
फाइनली भाइ उठिसक्यो।
अब मेरो छोराले अब के के भन्छ ल, के भन्नु छ बाबु भन्।
पुग्यौँ कि अनि दिदी? अब त पुग्यौँ। यस्तो रोड रहेछ, गाडी पनि चल्ला नि होइन, गाडी पनि।
यस हेलो चालु छ, चल्छ।
ऐसालु
यहाँ पनि सानो सानो ऐसालो पाउँदो रहेछन्।
पछाडि
हेर्नुहोस् सानो के भन्छौ तिमी? अहो हेर्नुहोस्, आमामामामामामामा, हामी त गाउँठाउँमा हुर्केर भएर पनि होला। हेर्नुहोस् यसो डाँडा काँडाहरू धेरै रमाइलो लाग्छ। अब सहरमा रुचाउँदै रुचाउँदैन क्या। हेर्नुहोस् म, हेर्नु त, ओहो पहाडी पहाडी हे चाहिँ हे त्यो गाउँलाई के भन्छ दिदी थाहा छ?
कसलाई?
त्यो पारीको गाउँलाई
विष्णु
विष्णुक। विष्णुक गाउँ पनि कस्ता कस्ता हुने र हाम्रा गाउँ जस्तो रुगा तली गाउँ माथि गाउँ भन्ने हुन्न। खै त यहाँ पारीतिर कस्तो छ? खोइ सानोलाई चप्पल लगाइदेऊ त, चप्पल लाऊ। अब हाम्रो छोरा उठिसक्यो अब। आमा मामा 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 मामा, तपाईँ छेउ अनि त्यहाँ जैसघाट आउनु भएको छ भनेपछि यिनी ठाउँहरू तपाईँले आफै चिनिसक्नुहुन्छ। ए यहाँतिर आऊ, यहाँबाट फोटो खिच है। ल भिडियो हेर्दै गर्नु होला, अलिअलि के छ कस्तो छ यहाँको दृश्यहरू देखाइरहेको छौँ हामीले तपाईँलाई। फाइनली गाइज हामी फोटो सुट गरेर घरतिर घरदेखि अझ मुनितिर जाँदैछौँ। त्यहाँ एउटा बाजे हुनुहुन्छ क्या, हेर्नुहोस्। यहाँबाट बाटो छैन, यहाँबाट जाउँ, यहाँबाट। एउटा बाजे हुनुहुन्छ, उहाँ 16 वर्षको उमेरमा यतातिर आउनु भयो अरे। अनि त्यहाँपछि यतैतिर जिम्मेदारी, ऐ बाबा बाबा, यतैतिर 16 वर्षको उमेरमा यता आएपछि यतै बस्नुभएको छ क्या। हेर्नुहोस् उहाँले त्यही जिम्मेदारीको घरमा बस्ने अनि खाने यतै उ गर्ने, त्यही जिम्मेदारीको भाँडाकुँडा होइन, त्यो जिम्मेदारीको घरमा काम गर्ने होइन। यता आयो क्या, मेरो कोट ल्याए त, त्यहाँ त टङ्गाएको कोट, त्यो त्यहाँ त टङ्गाएको छ त बाहिर, त्यो कोट ल्याएन। हेर्नुहोस् त यतातिर जस सबैले सानो छँदाखेरि सबै यतातिर आउने होइन, सिमला जसघाट ठेउ भन्न उ गर्दाखेरि कुरा सल्लाह मार्न लाग्थ्यो, तर अहिले चाहिँ त्यस्तो रहेनछ। हेर्नुहोस् त्यस्तो रहेनछ। अब खेतबारी यताउता अब हाम्रो नेपालमा उनो भएर मात्र हो, अलिकति सरकारको नेतृत्व राम्रो नभएर मात्र होइन भने हाम्रो नेपालमा पनि हुन्छ। हेर्नुहोस् यहाँ पनि पानी नआएपछि सुक जाँदो रहेछ, पानी आएपछि मात्रै ऊ ए खेतीपाती गर्ने पानी रहेनछ क्या। हेर्नुहोस् उयस स्वर्गको माथिबाट आउने पानीको मात्र भरोसा गर्ने। मैले अगाडि तपाईँलाई त्यो कुरा गरिरहेको थिएँ, हुँ बाजे हुनुहुन्छ। घाँस काटिहाल्नु भयो?
एउटा आधी घन्टा एउटा यहाँ भएर।
ए दुई भाइ यो के, यो पहिला एउटा लग्ने अनि पछाडि एउटा लग्न आउने हो?
गाई दिएर आउँछु अब।
हो कतिवटा छन् गाई?
दुईवटा छ भने देख्नु भएको छ नि, त्यही त हो।
हो ए 6 बजे।
कति भयो? 6 बजे होला।
हजुर उहाँ चाहिँ यहीँ बस्नुहुन्छ, सानै उमेरमा आएको। म उहाँसँग अलिकति कुराकानी गरेर अर्को भिडियो राख्छु, तपाईँहरूले हेर्नु होला। म यो चाहिँ भ्लगहरू चाहिँ केशरराज फ्यामिली भ्लगमा आउँछ, म अर्को यो आइडीमा राख्छु। उहाँसँग केही कुरा गर्ने प्रयास गर्नेछु, के छ उहाँको इच्छा कस्तो छ होइन, नेपाल जाने ऊ छ कि छैन, म उहाँसँग कुराकानी गर्छु। भ्लगलाई हिँडेर ऊ गरौँ। मैले तपाईँलाई धेरै कुराहरू देखाएँ। म अब एकछिन उहाँसँग कुराकानी गरेर फेरि हामीहरू अर्को भोलि हामी यो ठेउदेखि जैसघाटदेखि देहरादुनसम्म जान्छौँ, त्यो चाहिँ भेटौँला है त। ल अहिलेलाई बाई बाई।